मलाई केही सहयोग गर्ने बनाउनुहोस्, मलाई उत्साह दिने बनाउनुहोस्, हरेस खाएकोलाई उत्साह दिने बनाउनुहोस्, मलाई केही न केही त बनाउनुहोस्, मेरो दिन पनि खेर नजाओस्। म सबै केही नभए तापनि केन्टकीको विश्वासी, नेपालमा रहेको राहुल पल विश्वासी, अस्ट्रेलियामा भएको विश्वासीको लागि दिनमा एकखेप प्रार्थनै गरेँ भने पनि केही त हुन्छ, म त्यसै खाली बस्न चाहदिनँ भनेर केही न केही योगदान गर्यो भने उसको थपिन्छ। हो, अब पढ्नुहोस् 10 पद पढ्नुहोस्। अब त्यो चाहिँ अघिसम्म चाहिँ फाउन्डेसन भयो, अब 10 पद पढ्नुहोस् हामी।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
किनकि असल कामहरूका निम्ति गरिएका हौँ, हो। अब यो चाहिँ खोजी निकाल्नु पर्यो, प्रभु मलाई के केमा हिँड्नुपर्छ, मलाई सबै देखाउनुहोस्, अघिबाटै मेरो त म्याप कोरिसकेको रहेछ, मलाई देखाउनुहोस् कहाँ कहाँ जानुपर्छ, कति बजेर कति मिनट हुँदा कस्तो मान्छेसँग भेट हुन्छ, कति बेला कस्तो गफ निस्किन्छ, कस्तो जवाब दिनुपर्छ, मेरो सबै जीवनको म्याप सबै मार्क आउट भइसकेको रहेछ, त्यसले गर्दा प्रभु मलाई डोर्याउनुहोस् भन्ने मान्छेले चाहिँ जति सक्दो समय खेर फाल्दैन। भन्नुहोस् अब खेर फाल्दैन, थोत्रे गफ गरिबस्दैन, किन जिन्दगी छोटो छ, टिक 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 घडीको काँडाले पर्खेकै छैन जस्तो गएको गएकै गएको गएकै खेर फाल्दैन। केही न केही गर्न सकिन्छ। केही गर्न सक्नु बाइबल पढेर बस्नुहोस्, केही गर्न सक्नु भने मेसेज सुनेर बस्नुहोस्, स्वर्गीय कुरामा ध्यान लगाउनुहोस्, त्यस्तो खालको। अब यो चाहिँ अब प्रकाशको किताबमा आउनुहोस्, यसलाई चाहिँ भन्छ बेहुलीलाई अब आउनुहोस् प्रकाशको किताब 19 अध्यायमा। अब बेहुलीले गरेको काम हो यो चाहिँ। अब 19 को 7 पद पढ्नुहोस्।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ, अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
खुसी हौँ, मनाऊ, महिमा दिउँ, विवाह आइपुगेको छ, पत्नीले आफैलाई तयार। अब कसरी तयार पारेछन् भन्दा 8 पद पढ्नुहोस्।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो,
उनलाई पहिरिने अधिकार दियो,
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकताका कामहरू हो।
मिहिन मलमल चाहिँ जगमाथि काम भन्नुहोस् त, जगमाथि बनाउन थाल्यो। अब ग्रहण गरेको दिनदेखि फाउन्डेसन त भइगयो। अब फाउन्डेसनमाथि त्यतिकै हिजो पनि मैले भने सोफा ल्याएर राख्दैन, फाउन्डेसन लाउने बित्तिकै त्यहाँदेखि सिरक ब्ल्याङ्केटहरू ल्याएर पनि राख्दैन, फाउन्डेसन लाउने बित्तिकै खिड्की पनि ल्याउँदैन, ल्याउँछ खिड्की? पहिला बारबेर गर्छ, के गर्छ? बारबेर हो, बारबेर गर्दै जान्छ। त्यहाँबाट अब के के कस्तो खालको बनाउने होइन, त्यहाँबाट माथि छाना लगाउँछ। अब जकरियाको किताबमा आउनुहोस्, जकरियाको किताब 3 अध्यायमा, पुरानो नियममा, त्यहाँ लेखेको छ। जकरियाको किताब 3 अध्यायमा आउनुहोस्, 4 अध्यायमा आउनुहोस्। 4 अध्यायमा यहाँ पाउँछ। अब फाउन्डेसन, प्रभु येशू मसीह चाहिँ फाउन्डेसन भन्छ है। अब तपाईँले यसो पनि भन्नुहोस्, सबजना मेरो पछाडि कुने ढुङ्गो भन्नुहोस्, जगको ढुङ्गा भन्नुहोस्। अब कसैले यशायाह 28 अध्यायको 16 पद पनि पढिहाल्नुहोस् न, यहाँ यो बुझाउनुभन्दा अगाडि परमेश्वरको वचन बिस्तारै नानीलाई जस्तै बुझाएकै राम्रो। यशायाह 28 को 16 पद पढ्नुहोस्। प्रभु येशू मसीहलाई त्यहाँनिर पुरा टेस्ट गरेको, ट्राइड गरिएको, जाँचिएको सबै प्रकारको उहाँ फाउन्डेसन ल पढ्नुहोस्।
यसकारण प्रभु याहवेह यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुने ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
यसकारण यसो भन्नुहुन्छ, कुनै ढुङ्गो दृढ जग बसाल्नेछु,
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
जसले विश्वास गर्छ। बस भनेको चाहिँ प्रभु येशू मसीह चाहिँ त्यति साह्रो फाउन्डेसन प्योर जाँचिएको कुनै ढुङ्गो, जगको ढुङ्गो भनेपछि प्रभु येशू मसीहमाथि अब तपाईँले बनाउन थाल्नु है। अब बनाउन थाल्दाखेरि चाहिँ अब कुनै ढुङ्गो त लागिहाल्यो हो। अब कसरी लाग्यो भन्दा त्यो पनि अनुग्रहले लागेको भन्नुहोस् त। केही तपाईँले विश्वास गर्दा मुक्ति पाइहाल्नुभयो, केही गर्ने भयो। त्यो ग्रहण गरेको दिन कुनै कसैलाई लामो प्रार्थना, कसैलाई छोटो प्रार्थना, कसैलाई प्रार्थना गरेपछि 5 रुपियाँ चाहिँ निकाल भन्यो कसैलाई भनेन नि। खालि हामीले यसै भन्यौँ, प्रभु येशू मसीह म पापी हो, तपाईँको रगतले धोइदिनुहोस्, पक्का पापी हो, मलाई शान्ति छैन, शान्ति दिनुहोस् भन्ने बित्तिकै साधारण विश्वास गर्दा ठ्याक्कै जग लागिहाल्यो।
शान्ति पाइहाले, प्रभुको आत्मा आएर छाप लगाइहाले। तर अब 4 अध्यायको 6 पददेखि पढ्नुहोस्, अब कसरी टुङ्ग्याउँछ
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा,
भने वचन हो। अब त्यसमा बल लाउँदा हुँदैन, आफ्नो शक्ति लाउँदा हुँदैन। अस्तिदेखि स्पेसल मिटिङमा सुन्दैछौँ।
तर मेरो आत्माद्वारा
हो, के द्वारा? आत्माद्वारा भन्नुहुन्छ। अनि
सेनाहरूको परमप्रभु भन्नुहुन्छ,
भन्नुहुन्छ अब समस्या आउँछ, समस्यालाई 7 पदमा के भन्छ?
ए ठुलो पहाड, तँ को होस्?
पहाड त को होस् सामु भनेपछि जरुबाबेललाई त्यति बेला आत्मा दिएको थियो भन्न खोजेको।
जरुबाबेलको सामु तँ मैदान हुनेछस्।
अनि
अनि अनुग्रह, त्यसलाई अनुग्रह भन्ने चिच्याहाटको
अनुग्रह अनुग्रह चित्कारहरूको साथ साथ
साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
बाइबल पढिबस्नु सबजनाले। अनि बाइबल पढ्दाखेरि अलिकति पनि अड्किँदैन, सरर हेर्नुहोस् यसरी। हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्, अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
शिर
अघि के ढुङ्गो हो? अघिको होइन, कुनेको शिर होइन।
कुनेको शिर सरी।
अघि चाहिँ जगको भनेको तल फाउन्डेसन लगाएको।
जग।
अब घर बनाइसकेपछि बनाउँदै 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 टपमा ल्याएर फिनिसिङ गरेपछि फेरि शिरको ढुङ्गा भन्नुहोस्। अब माथि धुरी मारेको त्यो चाहिँ शिरमा एउटा ढुङ्गा ल्याएर लगाइदिन्छ। अब त्यो चाहिँ सकेको फिनिसिङ भन्नुहोस्। अब फिनिसिङ कसरी भयो? अब अघि हामीले फर्स्टमा एफिसी 2 अध्यायको 8 पदमा अनुग्रहले भन्नुहोस्, प्रभु माथि स्वर्गबाट आउनुभयो, हात बढाउनु भयो, पापी तिमी ग्रहण गर्ने भन्दा हुन्छ प्रभु भन्दाखेरि अनुग्रहले मुक्ति पायो। अनुग्रहद्वारा स्टार्ट भयो कि भएन? हो। त्यहाँबाट फेरि भन्दैछ, त्यहाँबाट 7 पदमा भन्दैछ, हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्। त्यहाँ फेरि दुई खेप अनुग्रह भनेनस्, अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ भन्दैछ। हो। अब 9 पद पढ्नुहोस् त लु।
जरुबाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन्, अनि उसकै हातहरूले त्यसलाई सिद्ध्याउने पनि छन्।
बसालेका छन्, छन्।
अनि तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ।
हो। अब त्यति बेला जरुबाबेल चाहिँ के को सङ्केत हो त? जरुबाबेल चाहिँ के को नक्सा त हो त भन्दा पवित्र आत्माको भन्नुहोस्। जरुबाबेललाई चाहिँ आत्माको स्किल दिएको थियो भन्छ। त्यो जरुबाबेल चाहिँ हेर्दा मान्छे जस्तो भयो, सिध्याउने मान्छे भयो, तर जरुबाबेलभित्र प्रभुको जरुबाबेललाई चाहिँ परमेश्वरले आत्माद्वारा ज्ञान दिएको थियो र लास्टको फिनिसिङ भयो भन्दैछ। त्यसो बलले पनि हुँदैन रहेछ, सुन्नुहोस् सबजना, शक्ति लगाएर पनि हुँदैन रहेछ। के को भर पर्नु पर्ने रहेछ? पवित्र आत्मा। प्रभु मलाई आत्माले डोर्याउनुहोस्, प्रभु मलाई हरेक जग्गामा आत्माले डोर्याउनुहोस्, आत्माले डोर्याउनुहोस् भनेपछि जति आत्मालाई तपाईँले डोर्याइ माग्नुहुन्छ त्यति आत्मा सजग भनेको सक्रिय, सेन्सिटिभ हुन्छ। सेन्सिटिभ भनेको एकदमै कहीँतिर धेरै बोल्न आँट्यो भने आत्माले ए नबोले, ठ्याक त्यति साह्रो ब्रेक लाउने हुन्छ। राम्रो नयाँ गाडीको ब्रेक लगाए जस्तै ठ्याक ठ्याक ब्रेक लगाउन थाल्छ। तर आत्माले डोरिएको छैन भने चाहिँ कति धेरै बोल्यो, कहाँ कहाँ हाँस्यो, कसको कुरा गर्यो, कहाँ कहाँ लतर पतर पारेर खायो, कति खायो कति कोच्यो थाहै हुँदैन उसलाई। त्यो चाहिँ लतपत भन्नुहोस्, लतपत भएको सबै बर्बाद, यस्तो खालको बर्बाद हुन्छ। त्यस कारण त आत्माले डोरिनु पर्यो। अब यो आत्मा चाहिँ तपाईँले जति नै मलाई दुःख दिनुहोस्, जति नै कष्ट दिनुहोस्, दुख्छ है आत्मालाई। सुन्नुहोस्, दुख्न चाहिँ दुख्छ, तर आत्माले चाहिँ पछाडि पछाडि के हुँदै जान्छ भने विश्वासी आत्माद्वारा डोरेन भने चाहिँ लाटिँदै जान्छ। अस्ति हेरिसकेको छ, लाटिँदै जान्छ। 6 महिनामा भए पनि सम्झना गराउँदै गर्छ। अनि कसै कसैलाई त 31 तारिक भन्नुहोस् भने 31 तारिक त फेरि याद आउँछ, याद आउँदैन म त क्रिस्चियन पो त हो, सबैजना हेर पटेका फुटाउनु थाले, रक्सीको बोतल बोक्नु थाले, जानु पर्यो प्रभुको घरमा भन्छ। 31 तारिक भए पनि आयो भने त्यति बेलाको दिन, त्यो दिन पनि आत्माले छोडेको छैन भन्नु सबजना। किन छोडेको छैन? किनभने सधैँभरि बस्न आएको हो। तर अब आत्माको त इच्छा थियो धेरै फल लैजाओस् माथि भनेर दिन प्रतिदिनको म्याप कोरेको थियो। तर वर्षभरि उसको खाता खोल्यो के भेट्छ होला? काम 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 भन्नुहोस्, साथीभाइ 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 भन्नुहोस्, भलिबल फुटबल बास्केटबल भन्नुहोस्। एउटै छैन त, खोइ तेरो त अन्त, खोइ त प्रार्थना पनि छैन, बिहानदेखि केही छैन। 31 तारिक आएर महिना महिना खुस गरेको छ। त्यो दिन अलिकति पाप क्षमा भयो, मतलब त्यो दिन वर्षभरिको पाप क्षमा भयो, इनाम केही पनि छैन। त्यसले गर्दा यूहन्नाको किताब 15 अध्यायको 8 पदमा धेरै इनाम माथि लगेर जानुपर्छ नि। त्यो चाहिँ घर हो, त्यो चाहिँ माथि बनाएको घर, फाउन्डेसन त लागिसक्यो। धेरै इनाम छ भने चाहिँ लु हेरौँ त, इँटा कति लगाएछ, काठ कति लगाएछ, रङ पचेर कति लगाएछ, कस्तो कस्तो महँगो महँगो पर्दा झुन्डाएछ, छाना कसरी बनाएछ हेर्नु त भन्दाखेरि प्रभुले आगो लाउनुहुन्छ। आगो लाउँदाखेरि पक्का आत्माद्वारा घर बनाएको रहेछ भनेदेखि चाहिँ के भयो? बस्यो घर। आहा, लु आइज, इनाम थाप्न आइज। सबले इनाम थाप्यो, सबले इनाम थाप्यो। तर तपाईँ चाहिँ हिजो हामीले हेरेको थियौँ घर कस्तो बनाएछ, ए फासफुस हुन्छ हुन्छ चल्छ भन्ने खालको, कस्तो खालको बाहिरी देख्ने खालको भन्नुहोस् त। चर्च आउँथ्यो, यसो जयमसी गर्थ्यो, भित्र आत्माले डोरिने काम थिएन। त्यस्तै भलिबल, बास्केटबल, साडी पट्याउने काम, लुगा पट्याउने काम, पर्दा झुन्डाउने काम, भुइँ पुस्ने काम, भ्याक्युम भ्याक्युम भन्दा भन्दै दिन बित्यो, प्रार्थना गर्नु त समय छैन हो। यो साडी पट्याउँदा पट्याउँदै कतिको त दिन जान्छ। के साह्रो साडी हो भन्दा लडेर आफैमाथि आउँछ त्यो साडी फर्ल्याङ फर्ल्याङ, त्यस्तो भन्नु त्यस्तोले खाइदिन्छ। कोही केटाहरू फेरि स्त्री लाउनु थालेपछि, लुगा लाउनु थालेपछि के लगाएको लगाएको ती जुम्रा हेरेको जति गर्दैन, घोटेको घोटेकै बाँदरले जुम्रा हेरेको जस्तै आधी घन्टा भयो निस्किनु सक्दैन, 1.5 घन्टा भइसक्यो निस्किनु सक्दैन। मान्छेले एउटा प्यान्ट र झुप्रो लगाएर बाहिर निस्किनु कति टाइम लाग्छ? म जहिले पनि 7 मिनटमा तयारी भएर निस्किन्छु। 7 मिनटमा के छ, एउटा धोक्रो धोक्रो भिरेर हिँड्नु त हो, केही ठुलो कुरा छ? सजिनुपर्छ त्यस्तो साह्रो? त्यसले गर्दा आर्मी हो नि त हामी। आर्मी भनेको सिपाही, एकदम तयार हुनुपर्ने, खानु भटभट खानुपर्छ। कहाँ सुत्केरीले यस्तो बिस्तारै, बुढाबुढी छ, दाँतै छैन, म बाजे जस्तो छ भने त एक्सक्युज छ, होइन? फाटफुट फाटफुट खानु पऱ्यो, छिटो खानु पऱ्यो हो। त्यसको मतलब माछा नचबाइ निल्नु भनेको होइन, फेरि हस्पिटल कुदाउनु पर्छ होइन। त्यसको मतलब हामी प्रभुको छोराछोरी सबै फास्ट छिटो हुनुपर्छ सबै कुरामा हो। अहिले मैले के भन्दै थिएँ, यस कारण आत्माद्वारा डोरिएको छैन भनेदेखि चाहिँ ब्ल्याङ्क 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 मात्रै जान्छ सबै कुरा हो। त्यो त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा धेरै फल भन्छ नि, धेरै फल ल्याउनु भन्छ। पढ्नुहोस् त 15 को 8 पद।
तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ।
तिमीहरूले धेरै फल फलायो भने महिमा हुनेछ, तिमीहरू हो। तर अब धेरै फल फलाएन, चेला चाहिँ हुन चाहेन भने उद्धार मुक्ति चाहिँ पायो, चेला हुन चाहेन। चेला हुनको लागि त हिजो हामीले हेरेको थियो दाम तिर्नु पर्थ्यो, पर्दैन थियो पर्दैन थियो, पर्थ्यो, दाम तिर्नु पर्थ्यो। तर अब मानिलिनुहोस् प्रभुजी कति साह्रो कृपामय हुनुहुन्छ, ग्रहण गर्यो, खालि 31 तारिक आएर रिन्यू गर्छ, अनि फेरि 6 महिना पछाडि बाटोमा भेट्दाखेरि खोइ त हो भाइ बहिनी, खोइ त सेवा भन्दाखेरि खोइ दाजु आउनु त मनपर्छ कि अब के गर्नु, बुढी मान्दैन हो। अन्त बुढी के भयो होइन, अन्य जाति केटी बिहा गरेको मैले, त्यस्तो भयो झुन्डेको हुन्छ नि त, उसको पासो बनाएको हुन्छ आफैले होइन। त्यहाँदेखि अन्य जाति केटी छ, ससुरा मान्दैन, फेरि अहिले यस्तो छ त्यस्तो छ भन्दै टार्दै टार्दै लान्छ, तर भित्र चाहिँ कता कता मधुर आवाज भइबस्छ आत्मा। अब मानिलिउँ त्यो मान्छे एक दिन फेरि डरलाग्दो चाहिँ व्यभिचारमा फस्यो अरे। केमा फस्यो? व्यभिचारमा फस्यो। त्यति बेला त घन्टी बज्छ, ला हो बर्बाद भयो भनेर हो। किनभने लुक्दै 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 अब सबैले नदेख्ने ठाउँमा पुगेपछि त त्यहाँबाट शैतानले पनि जान अब कसैले पनि देख्दैन, तँ जतिकै स्मार्ट को छ भन्छ। त्यहाँबाट मान्छे किसिम प्रकारको पापमा फस्छ, जहाँ रक्सी पनि खान थाल्छ। भित्र मनमा चाहिँ छोडेको हुँदैन आत्माले, किनभने सधैँभरि बस्न आएको। फेरि भन्नुहोस्, त्यति साह्रो प्रेम गरेको उता बुढीले चाहिँ, उताबाट चाहिँ त्यति साह्रो दिलो ज्यान दिएको नि स्वर्गले चाहिँ हो, किनेको आत्मा हो नि त। अघि पापी हुँदा त मन पराएर प्रभु क्रुसमा मर्नु भएको त्यस्तो छ। तर बाइबल त यति मिठो छ नि त। अब त्यो मान्छे व्यभिचारमा पक्रा पर्यो, अनि उसको बुढीले पनि आयो, बुढीले पनि भन्यो लु बाई बाई, तिमीसँग चाहिँ मैले सकिनँ भने बाई बाई, छोराछोरीले पनि अब बाउको अनुहार हेर्नुभन्दा त त्यसको छेउमा जाँदिनँ पनि भन्यो। समाज सबै गाउँ चर्चको मान्छेले पनि लु यो चाहिँ गयल भैँस पानीमै भनेर छोडिदियो, बिर्स्यो, सबै बिर्स्यो। जेलमा पुग्यो मान्छे। जेलमा पुग्दाखेरि पनि पवित्र आत्माद्वारा अर्को त्यहाँभित्रको गृहबन्दी जो छ भित्र बसेको छ त्यसद्वारा त्यसलाई बाइबल बचाउँछ कि बचाउँदैन? अब सुन्नुहोस्, जेलमा गएर सप्रेर आएको छ कि छैन मान्छे? जेलमा जाँदा पनि प्रभुले त्यति साह्रो मैले किनेको भनेर अर्को मान्छे लगाएर त्यसद्वारा वचन सुनाएर त्यहाँ जेलमा सङ्गति गर्ने हुन्छ। तर अब मानिलिउँ मान्छे मार्यो अरे, अब जेलबाट आउँदैन भनेपछि जेलभित्रै छ, प्रभुले त्यसलाई काहीँ न काहीँको सङ्गति प्रबन्ध गर्नुहुन्छ। पाएन पाएन भने पनि भित्तामा त्यसले क्रस देख्छ, क्रस काहीँ कोरेको देख्छ, त्यति बेला त्यो रुन्छ।
त्यति बेला पवित्र आत्माले सम्झना गराउनुहुन्छ। अनि लास्टमा झेलभित्रै यता हेर्नु सबजनाले भएछ, के भएछ? गएछ। अब सबै समाज, गाउँ, घर, बुढी छोराछोरीको हिसाब किताब हो भनेदेखि चाहिँ खतम भयो कि भएन? तर परमेश्वरले त्यसलाई जेलमा पनि मौका चाहिँ त्यसरी दिनुहुन्छ, त्यो आत्मा चाहिँ माथि नै पुग्छ, त्यति साह्रो। तर माथि जाँदा त्यसले रुनुपर्छ, त्यसको जिरो हुन्छ, तर प्रोभाइडेड त्यो मधुरो आवाजलाई पनि ख्याल गरेको छ र रोयो भने चाहिँ त्यो पनि प्रभुले कृपा देखाउनु भयो भने चाहिँ, त्यस कारण जिउँदो हुँदा प्रभुलाई बाँकी लगाइराखेको छ भने चाहिँ, यो पढ्नुहोस् त हिब्रूको किताबमा, प्रभुलाई बाँकी लगाएको छन्, प्रभु चाहिँ पासोमा पर्नुहुन्छ, प्रभु पनि अर्कोमा पर्नुहुन्छ। हिब्रूको किताबमा आउनुहोस्, हिब्रूको किताब 6 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जुन चाहिँ
हुनुहुन्न जुन चाहिँ
तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौ।
र देख्नु। अब तपाईँले पहिला सेवा सङ्गति आउँदा प्रभुको घरमा दिनुभयो अरे, प्रभुको घरमा छोराछोरीलाई हेल्प गर्नुभयो अरे, त्यति बेला उपवास प्रार्थनामा बस्नुहुन्थ्यो अरे, कसै साह्रो परेकोलाई उकास्नु भयो अरे। अब त्यो रेकर्ड प्रभुकोमा हुन्छ। अनि मान्छेले त बिर्सिन्छ, तर प्रभुले त यस्तो गरेको थियो, यसले मण्डलीमा यसो गर्थ्यो, यसले यस्तो कुरा गरेको थियो, त कसरी बिर्सिनु? अब अरूले मन नपराए पनि म त यसलाई मैले पहिल्यै पापी हुँदै मन पराएको हो, मेरो रगतको दाम परेको, म कसरी छोड्छु? त्यो त तपाईँहरूको अमेरिकामा एउटा पोलिसी हुन्छ, सुन्नुहोस्, तपाईँहरू अमेरिकन हो तर अमेरिकामा भएकोहरूलाई थाहा छ कि छैन, अमेरिकाको एउटा सिटिजन चाहिँ, एउटा व्यक्ति चाहिँ अर्को देशमा गएर फँस्यो, अर्को देशले किडन्याप गर्यो भनेदेखि चाहिँ यस्तो लेखिएको छ यो अमेरिकामा चाहिँ कि सारा संसार अमेरिकाको सारा जनता, सारा धन, सारा ताकत लगाएर त्यो एउटालाई खोज्नुपर्छ अरे। त्यति साह्रो त्यसलाई खोज्नुपर्छ अरे। छ छैन, कहाँ छ, मऱ्यो भने कसरी मऱ्यो, डिटेल रिपोर्ट चाहिन्छ अरे। एकजना व्यक्तिमाथि अमेरिकाले त्यति साह्रो गर्छ भनेपछि परमेश्वर प्रभु येशू मसीहले चाहिँ एउटा क्रिस्चियनमाथि के हालेको? रगतको दाम भन्नुहोस्। त्यस्तो साह्रो उहाँले चाहिँ खोज्नुहुन्छ, त्यति साह्रो। तर तपाईँ र म चाहिँ आज भन्दै भोलि भन्दै त्यो आत्मालाई लात हिर्काउँदै, बाइबल लातले हिर्काउँदै, पाप गर्दै कठोर हुँदै कठोर हुँदै कठोर हुँदै गयो भने चाहिँ कतिचोटि चाहिँ हामीले प्रभुको घरलाई योगदान पनि गरेको छैन, केही पनि गरेको छैन भनेदेखि यसो पल्टायो त्यहाँ पनि छैन, यसो पल्टायो त्यहाँ पनि छैन, यसो पल्टायो त्यहाँ पनि छैन। अनि अन्तमा के हुन्छ, हृदय साह्रो कठोर भएपछि चाहिँ पवित्र आत्माले छोडेर जानुभएको होइन है, पवित्र आत्मा निभेको भन्नु सक्छ। निभेपछि चाहिँ अत्तो नपत्तो भयो। त्यहाँबाट चाहिँ पहिला प्रस्ताव गर्दाखेरि रक्सी फ्याँकेको, अहिले त पुरै मात्ने भएछ। के भएछ? पहिला फर्स्टमा प्रभुलाई पाउँदाखेरि श्रीमतीलाई राम्रो प्रेम गर्थ्यो, अहिले त 3जना बुढी ल्याइसकेपछि त अब तिनटैलाई छोडिसकेपछि हृदय त्यसको नरम भयो होला कि कठोर भयो होला? 10जनाको बाँकी चलाएछ भन्नुहोस्। अब त्यहाँबाट त के भयो, कठोर भइसकेपछि त त्यहाँबाट हृदय कठोर, हृदय चाहिँ कठोर हुनको लागि चाहिँ 12 घन्टामै कठोर हुन थाल्छ भनेर लेखेको छ बाइबलमा। धेरै पर्दैन अरे, 12 घन्टामा अलिक कठोर, 12 घन्टामा अलिक कठोर, अलिक कठोर, अलिक कठोर हुँदै जान्छ। हिब्रूको किताब 3 अध्यायमा आउँछ त्यस्तो भयो त। त्यसले गर्दा म अहिले तपाईँलाई बताउँछु, हिब्रूको किताब 3 अध्यायमा 3 अध्यायको 13 पद। अब यता हाम्रो छोरीहरूले भन्नुहोस्, आज अथवा टुडे भनेको चाहिँ how many hours are there in today? हजुर 12। आज अब भरे राति पनि जोड्यो भने चाहिँ, टुनाइट पनि जोड्यो भने चाहिँ 24 हुन्छ। त्यो त टुडे भनेको 12 आवर्स। अब हो कि हेर्नुहोस् न, 3 को 13 पद इङ्ग्लिसमा पहिला, त्यसको बादमा नेपालीमा पढ्नुहोस् त। हिब्रू 3:13, हिब्रू 3:13 लु पढ्नुहोस्।
But exhort one another daily while it is called today, lest any of you be hardened through the deceitfulness of sin.
हो, टुडे भने सदा नेपालीमा पढ्नुहोस्।
भाइहरू
भाइहरू
होसियार बस, नत्र त तिमीहरूमध्ये कसैले
बस, नत्र त 3:13 पद।
तर जबसम्म आज
सबजना आज भन्नुहोस्।
आज भनेको 12 घन्टा भन्नुहोस्।
आज भनेको 12।
ल, जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्ती दियो
भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्थी देऊ र पाप र छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्।
छलद्वारा तिमीहरूमध्ये हो। त आजै भनेको चाहिँ मानिलिहाल्न हो, त्यसो नभन्न हो, सरी भन्न हो, सक्छस् त सरी भन्न, इन्करेज भन्दैछ, इन्करेज, सक्छौ सक्छौ तिमी उठ, बल गर बल गर, मिलाइहाल, त्यो कुरा मिलाइहाल। कसैसँग झगडा गर्ने, अझ भरे साँझ पऱ्यो भने त क्या हो क्या हो, भरे सुतेपछि मरियो भने, बुझ्नुहुँदैछ नि मेरो कुरा। त 12 घन्टा हो कि होइन? सुलु एफिसीको पत्री 4 अध्यायमा 12 घन्टाभित्र हिसाब किताब मिलाइहाल्नु भनेको कारण त्यो हो। किन याद छ? अहिले म बताउँछु तपाईँहरूलाई। पहिला एफिसीको पत्री 4 अध्यायमा आउनु। अब हुन त ठिकै हो यसरी बिस्तारै हेरेको, किनभने अझै कहिलेसम्म छ, बिहिबार बेलुकासम्म छ नि त सेवा त, होइन? बिहिबार बेलुकासम्म चाहिँ सायद अलिकति छेउछाउ सिद्धिन्छ कि। 4 अध्यायको लु पढ्नुहोस्, यहाँनिर कहाँ पढ्नुहोस् भनेदेखि चाहिँ यहाँनिर 26 पद, एफिसी 4 को 26 पद।
रिसाऊ तर पाप नगर।
रिसाओ, अब त्यो चाहिँ म अहिले बताउँछु, भोलितिर बताउँछु। रिसाउने एउटा पाप गर्ने खालको रिस पनि हुन्छ, एउटा पाप नगर्ने रिस पनि हुन्छ। तर अब केही कारणले गर्दा पाप नगर्ने खालकै रिस उठिहाल्यो अथवा पाप गर्ने खालकै रिस उठिहाल्यो एक्सिडेन्टली भने पनि, त्यो पढ्नुहोस् फेरि,
रिसाऊ तर पाप नगर, घाम अस्ताउनुभन्दा
रिसाओ नगर, घाम अस्ताउनुभन्दा भनेपछि सबैजना 12 घन्टा भन्नुहोस्, घाम अस्ताउनुभन्दा पहिल्यै
पहिले तिमीहरूको रिस मरोस्
अच्छा मरेन भने चाहिँ के हुन्छ अरे? 27
अनि शैतानलाई ठाउँ नदेऊ।
देख्नुभयो, यो शैतान आउँछ अलिकति जरा गरिरहेको छ। एकैताल त कहाँ, म तपाईँलाई एउटा कथा भन्छु, भएको घटनाबाट आधारित उनीहरूले अब त्यसरी मोरल स्टोरी निकालेको होला। मरुभूमिमा नि सुन्नुहोस् है, मरुभूमिमा दिउँसो त डरलाग्दो गरम हुन्छ, राति भएपछि त्यति नै फेरि कठिन नै चिसो हुन्छ मरुभूमिमा। अनि मरुभूमिमा चाहिँ मान्छे जुनसुकै पशु लिएर हिँड्न सक्दैन, ऊँट लिएर हिँड्छ। ऊँट, क्यामल भन्नुहोस्, ऊँट लिएर हिँड्छ। अनि एउटा बिजनेस व्यापार गर्ने मान्छे यात्री चाहिँ ऊँट लिएर जाँदै रहेछ। अनि गयो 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 गयो, अनि गइसकेपछि त अब एकदम कहाँतिर घनघोर अब के भन्छ मरुभूमिको बिचमा पुगेपछि अब राति भयो। राति भएपछि तम्बु टाँग्यो अरे, सानो तम्बु। अब मान्छे सुत्ने त कत्रो हुन्छ र, ज्यादाभन्दा 6 बाई 2 को 3 को हुन्छ होला, त्यत्रो तम्बु टाँग्यो अरे। अब त्यहाँबाट ऊँट चाहिँ बाहिर बाँध्यो हो, बाहिर बाँध्यो। त्यहाँदेखि अन्त बाहिर बाँधेर अन्त 6 बाई 2 को तम्बु बनाएर चाहिँ अलिअलि के के खाएर सातु चामल खाएर सुतेछ हो। सुतेपछि अब सुन्नुहोस् है, मोरल स्टोरी भनेको चाहिँ एउटा नैतिक कथा। अनि ऊँटले भनेर राति 12 बजीतिर, मालिक मालिक कस्तो हो, मलाई चाहिँ याद नगरेको भने अरे। अन्त के हो, के याद नगरेको भने अरे क्या। अन्त भने अरे, दिनभरि त्यत्रो कति माया चाहिँ मैले ढाडमा बोकेर ल्याएँ, स्वार्थी भएन, तपाईँ मात्रै भित्र मजाले टेन्टमा सुत्नु, मलाई चाहिँ बाहिर कठिङ्रिने चिसो छ, कमसेकम यसो मलाई टाउको मात्रै चाहिँ हाल्न दिनुहोस् न हौ भने अरे क्या। अन्त यसो सोच्यो अरे, हुन पनि हो, बिचराले दिनभरि बोकेर ल्याएको हो, त्यसले गर्दा अब यहीँ मरिगयो भने त कसले मलाई टाउको मात्रै भन्दैछ बिचरा भनेर चाहिँ टेन्टको एकापट्टि यसो चेन खोलेर चाहिँ टाउको हाल्ने दियो अरे। कसलाई? हो। त्यहाँदेखि फेरि 2 बजी राति भइसकेपछि भन्छ अरे, अब टाउको त अथवा भयो नि त, तर जिउै कक्रेर मर्न आँटिहालेँ म त बाहिर, हातखुट्टा सबै गङ्ग्रियो, अब मेरो त यस्तै हालत भयो भने त म त भोलि बिहानसम्म त मर्छु होला, म त तपाईँलाई त साह्रो लैजाला जस्तो छैन भने हो। अनि के चाहिँ गर्नु त भन्दा अब अलिकति कमसेकम यस्तो यतिसम्म छ भने त मेरो मुटु ढुकढुकसम्म छ भने त्यति भयो भने त मुटुसम्म चाहिँ हाल्न पाएँ भने त म त कमसेकम बिहान त तपाईँलाई बोक्थेँ होला, मै छैन भने त तपाईँ के हुन्छ भन्नुहोस् त भनेर कि यसो सोच्यो हुन म हो। त्यसको बल अब मुटु कहाँसम्म हुन्छ भनेपछि दुईवटा खुट्टादेखि अलिक मासतिरसम्म हुन्छ होला नि, त्यति चाहिँ हाल्यो अरे क्या। अनि दुःख सुख मालिक र अब ऊँट दुःख सुख सुत्यो अरे। अनि यसो निदाएको मात्रै थियो अरे, उज्यालो भएछ अरे कि। उज्यालो हुँदाखेरि त मालिक चाहिँ बाहिर, ऊँट त भित्र पो रहेछ अरे। के आधारमा बताएँ मैले? शैतानलाई ठाउँ बुझ्नुभयो कुरा?
शैतानलाई ठाउँ नदिनु।
त्यस्तो हुन्छ, शैतान एकखेप आउँछ, त्यहाँ अलिकति खुट्टा हाल्छ, बुढाबुढीमा सरी भनेन, माफ मागेन, त्यत्तिकै ठुस्केर उतापट्टि फर्केर सुत्यो।
भनेदेखि चाहिँ उज्यालो हुन्छ कि हुँदैन? तर कोहीचोटि चाहिँ कुनै दिन चाहिँ उज्यालो हुँदैन। कसको भएन उज्यालो भन्नुहोस्? यही पालि तपाईँहरूकै मण्डलीको छेउछाउमा कसैको त उज्यालो भएन त। है, हाम्रो दिनेश भाइको उज्यालो भएन त, छोरीसँग सुतेको थियो कि थिएन?
भएन भएन भएन।
अन्त बिहान उज्यालो भयो, हाम्रो ग्यारेन्टी छ।
कमला बज्यो।
अन्त त्यसले गर्दा घाम अस्ताउनुभन्दा अगाडि हिसाब मिलाइहाल भनेको, 12 घन्टामा मिलाइहाल भनेको। यसलाई चाहिँ इङ्ग्लिसमा सर्ट एकाउन्ट भन्छ, भन्नुहोस्।
Short.
हो, त्यस्तो कतिजना बुढाबुढी हुन्छ बिहा गरेर, बिहा त पवित्र बिहा गरेको हुन्छ, तर बिहा गरेर जब पछाडि भएपछि यस्तो कुरा बुझेको हुँदैन। ए कोही त 3 दिन भात खाँदैन, के भएको छ याद छ? सबजना भन्नुहोस् त, टाउको दुखेको अरे, के भएको अरे?
टाउको दुखेको।
सबै झुट शैतानले खुट्टा हालिसकेको हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो डरलाग्दो। त्यसले गर्दा हामीले सब मसिनो मसिनो कुराहरू मिलाउनुपर्छ घाम अस्ताउनुभन्दा अगाडि। अनि अब मानिलिउँ त्यसरी हाम्रो जिन्दगी छ भनेदेखि चाहिँ कतिको चाहिँ कठोर हुँदै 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 जान्छ र त्यहाँबाट पुरै लाटेपछि चाहिँ उसलाई चाहिँ संसारको कुनै कुराले पनि फर्काउन सक्दैन। त्यसले गर्दा त्यस्तो अवस्थामा पुग्यो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ प्रार्थना नगर भनेर लेखेको छ। आउनुहोस् पहिला यूहन्नाको किताबमा, यहाँ कहाँ लेखेको छ भने नि पहिला यूहन्नाको किताबमा आउँछ, हेर्नुहोस् है म निकाल्छु। पहिला यूहन्नामा पाउँछ 3 अध्याय 4 अध्यायमा त्यहाँ लेखेको छ, भाइ हो कसैको लागि प्रार्थना गर, यस्तोहरूको लागि चाहिँ प्रार्थना नगर भनेर लेखेको छ नि। कोही बेला त हेर यति छिटो, ए अच्छा, पहिला यूहन्ना 5 अध्यायको 16 पददेखि पढ्नु।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने
यदि कसैले अब सबजना भने सुन्नुहोस् है, पहिला बिस्तारै बुझौँ। मृत्युसम्म नपुर्याउने भन्नुहोस् त सबजनाले।
मृत्युसम्म
भनेको चाहिँ जस्तै अघि मैले भने नि, कहाँ पसेको छ? जेलमा पस्यो, त्यो व्यभिचार त पुरै छोडिदिनुहोस्, मान्छे मारेर पसेको, अब बुढीले पनि घरमा ल्याइसक्नु छैन, समाजले मण्डलीमा ल्याइसक्नु छैन, ल्याउनु त कुरै छोडिदिनुहोस्, बेलै हुँदैन, तर अब जेलभित्रै कुहिएर मर्नुपर्ने भयो। त्यस्तो जग्गामा पुग्दाखेरि पनि अब मानिलिउँ अर्को एउटा छेउको विश्वासीले अथवा कुनै मान्छेले भाइ के हो तिमी त भन्दाखेरि त्यति बेला धुरु धुरु रोयो भनेदेखि चाहिँ अझै पनि धुकधुकी रहेछ भन्नु सबजनाले।
अझ
धुकधुकी भनेको पवित्र आत्माले सम्झना गराउँदै रहेछ, त्यसको लागि प्रार्थना गर्दा भयो। तर मानिलिउँ मान्छे मारेर त्यहाँ पुग्यो अरे, अब 10 जनाको बाँकी तिरेको छ, उसलाई मान्छे मार्दा पनि केही जस्तो छैन, मलाई छोडिदियो भने म गएर 2 जना मारिदिन्छु अझै भन्दैछ। त्यस्तो देख्नु भएको छ कि छैन?
सही हो।
त्यस्तो ढिट पनि हुन्छ कोही चाहिँ फेरि, म बुढीलाई पनि गएर मारिदिन्छु त्यो बुढीलाई भन्ने हुन्छ त्यस्तो। त्यसले चाहिँ अब एबिसिडी सबै बिर्स्यो, पहिला उद्धार मुक्ति पाएको, बप्तिस्मा लिएको, ग्रहण गरेको पनि हुन्छ, तर साह्रै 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 पाप गर्दै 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 गयो भने चाहिँ फेरि तपाईँले ए गर्दै गर्दा हुने रहेछ भनेर भन्नुभयो भने त्यो तपाईँमाथि छ। होइन, म त त्यस्तो गर्दिनँ, म त प्रभुलाई दुखाउँदिनँ, मेरो प्रभुको आत्मालाई झन् साह्रो बढावा गर्दै लान्छु म त भन्यो भने तपाईँहरूमाथि हो। तर होइन, म त रातो लाइन कहाँसम्म जानु जान्दछु कि म टुप्पैमा पुगेर पनि फर्केर आउन सक्छु भनेको बहादुरी पनि हुन्छ। फेरि भिरको टुप्पामा कति हेर त यतिसम्म पो लडिनँ, हेर त यहाँ सबै यतिकोमा पनि नलडेको भनेर जाने पनि हुन्छ, कोही रिक्स दिने पनि हुन्छ। त्यस्तो खतरा खतरा चाहिँ नआउनु हो। त्यो कति बेला चाल नभइकन रातो लाइन आइपुग्छ, तपाईँ चालै पाउँदैन। त्यो त त्यस्तो खालको। अनि त्यहाँदेखि अझै पढ्दै जानुहोस् त लु। अब फेरि उसले मागोस्,
उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ।
फेरि उसले माफी पाउँछ भनेको। अनि
मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ।
हुन्छ भनेको चाहिँ मृत्युसम्म पुर्याउने पाप भनेको फर्किँदैन रहेछ भन्नु सबजनाले। अब अलिकति पनि अब सुन्नुहोस् न, मान्छे मारेर त्यहाँनिर पहिला विश्वासी त्यहाँ गएर भाइ पस्ताव गर्न भन्दा त पस्तावको त कुरै छोडिदिनुहोस्, के कुरा गर्छ तपाईँ? के हो, मलाई विश्वास लाग्दैन, म त गएर फेरि मारिदिन्छु मान्छे एक दुईजना भन्ने छ भने जस्तो त्यसको लागि प्रार्थना गर्दा भयो। अब बाई बाई पनि गर्न भ्याइन्छ कि त्यसलाई?
भएन।
भन्नुहोस् त, किन तपाईँ पनि फर्केर हिर्काइदियो भने हो कुरा बुझ्नु, त्यसको लागि चाहिँ दबाई छैन भन्नुहोस्। हो, त्यस्तो भनेको। त्यसले गर्दा बाइबलमा त्यो पढ्नु सकिहाल्नु, पहिला पढ्नुहोस्।
सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छन्।
सबै अधर्म पापै पाप हो। देख्नुभयो? भनेपछि अब त्यो चाहिँ के भनेको भन्दा अब यहाँनिर मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। मत्तीको किताब 12, पहिला यूहन्नाको किताब 14:26 पढ्नुहोस् न। सम्झना गराउने भन्छ, पवित्र आत्मा चाहिँ सम्झना गराउने हो। हो, पढ्नुहोस् 14:26 पढ्नु। यूहन्ना 14
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
हुनुहुन्छ, पढाउनुहुनेछ, सिकाउनुहुनेछ भनेको छु। हो, अब सम्झना गराइबस्दा त्यो सम्झना जति साह्रो उहाँले सम्झना गराउँदा हामी त्यति सजग भयो। झन् झन् सम्झना, झन् झन् सम्झना गराउनुहुन्छ, अथवा झन् झन् कडासँग आवाज सुनिन्छ, झन् झन् हामी सजग हुन्छौँ, मसिनो मसिनो कुरा पनि थाहा हुन्छ। अनि जति आत्मामा भयो त्यति आवाज चाहिँ विकुल जस्तो भन्नु सक्दैन फेरि। अब यहाँ हात त्यति राखेर प्रकाश 1 अध्यायको 10 पद पनि यताबाट पनि तपाईँले कोही बेला ढ्याङ्गै पार्नुहोस् न एक गोलसम्म। प्रकाशको किताब 1 अध्यायको 10 पद।
प्रभुको दिनमा म आत्मामा थिएँ
अब प्रभुको दिनमा अब तपाईँ पुरापुरी आत्मामा हिँड्न थाल्यो भने चाहिँ कतिको सुनिन्छ अरे सुन्नुहोस् है।
र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज,
कतिको चर्को
ठुलो आवाज।
तुरहीको जस्तो भन्नुहोस् न, आत्मामा भयो भने चाहिँ भन्नुहोस् त,
तुरै आत्मामा।
तुरहीको जस्तो ठुलो आवाज सुने अरे। आत्मामा हिँड्न थाल्यो भने चाहिँ झन् कडा झन् कडा झन् कडा झन् कडा सुन्छ। अनि यति साह्रो सुन्नुहोस्, यति साह्रो हेर्नुहोस् त, खै यति साह्रो सुन्छ कि कडा आवाज भनेको चाहिँ सेन्सिटिभ भनेको चाहिँ अलिकति छ्यास्स हुँदा पनि चाल पाइहाल्ने। आँखामा सानो कसिङ्गर पस्यो भने बसिन सक्नु हुँदैन, हुन्छ कि हुँदैन? त्यति साह्रो सजग भनेको। भन्नु मतलब तपाईँले बात मार्दै गर्दाखेरि अलिकति छड्के हानेर कुरा गर्नुभयो अरे, कति धेरै पनि पर्दैन, अलिकति च्यास्सै हिर्काएको थियो, ओहो तपाईँलाई त के किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, तपाईँलाई त अशान्ति भएर सुत्यो, त्यो मान्छे ढङ्गै आइहाल्छ, त्यहाँ खिड्की बन्द छ, आइपुग्यो त्यो मान्छे, आइपुग्छ है त्यो मान्छे, त्यहीँ ओछ्यानमा पो आउँछ त, हेर्छ यसरी म माथिबाट हो, अनि यता पल्ट्यो यतै आउँछ, यता पल्ट्यो यतै। त्यस्तो भएको छ कि छैन भन्नुहोस्? अशान्ति भएर यस्तो अशान्ति बनाइदिन्छ। त्यहाँबाट बरु त्यति बेलै फोन टिपेर चाहिँ औ त त के साह्रो आइछ मेरो घरमा, हेलो भनेर चाहिँ अघि मैले दिउँसो अलिकति छड्के हानेर बात मारेँ, मलाई बहुत अशान्ति भयो, सरी ल, ए हो अँ भन्छ भन नि त्यसले, त्यसलाई लागेको हुन्छ नि, त्यसले पनि बिचरा अघि 9 बजी मात्रै सुत्न खोजेको, त्यसले पनि त्यो भेटाएर क्या गोली भेटाएर, अनि त्यसले पनि भन्छ ए अँ भनेको मतलब बुझिहाल्यो, हो छड्के हिर्काएको थिइस् तैँले भनेर। त्यहाँबाट माफ दिनुहोस् ल भाइ, माफ दिनुहोस् ल, हुन्छ हुन्छ दाजु भइहाल्छ नि, अब त्यस्तो कति होला, माफ दिनुहोस् प्लिज भनेपछि ठ्याक्क फोन राख्नुहोस् त।
शान्त भइहाल्छ।
बुझ्नुभयो? यति साह्रो परमेश्वरको आत्मालाई कहिले लातले नहिर्काउनु, कहिले नदुखाउनु, त्यस्तो हो। त्यसले गर्दा बाँचुन्जेल मैले तपाईँलाई एक कुरा सिकाएको छ, तपाईँलाई धोका हुँदैन। भोलि पर्सि माथि पुगेर तपाईँले स्याबास, तपाईँले मलाई यो कुरा सिकाएको थियो, यस्तै जीवन जिएँ मैले, मलाई धोका भएन, मैले दिनैपछि परमेश्वर मान्छेप्रति मेरो विवेकलाई निर्दोष राख्थेँ भनेर भन्नुहुन्छ। अनि मैले भनेको होइन, पावलले यो कुरा आत्माद्वारा सिकाएको छ। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्।
अनि मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ हुनेछ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफै पनि स्वीकार गर्दछन्।
मरेकाहरूको हुनेछ भनी आशा राख्छु, स्वीकार गर्दछन्।
अनि यसैले परमेश्वर र मानिसहरूतर्फ
यसैले हेर्नु, परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई कस्तो राम्रो कुरा।
विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु।
त्यसले यति मात्रै हो, क्रिस्चियन जीवनमा अरू केही छैन। अब सुन्नुहोस् है, अब भर्खर यो चाहिँ मैले आत्माले डोर्यायो भने कस्तो हुन्छ, आत्माले डोर्याउन चाहँदा साह्रै लात हिर्काउँदै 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 गयो भने यद्यपि आत्मा त सधैँभरि बस्न आउनु भएको, कहिले नछोड्न चाहेको, तर आत्मालाई चाहिँ बुझ्ने हिसाबमा ननिभाऊ भनेको छ। अब पुरापुरी निभायो भने अँध्यारो हुन्छ कि हुँदैन? हुन्छ, अँध्यारो भन्छ, कता हो कता भन्छ हो। यति साह्रो त्यो त कतिसम्म चाहिँ उहाँले चाहिँ बलिरहोस् भन्ने इच्छा गर्नुहुन्छ। यशाया किताब 42 अध्यायमा आउनुहोस्। यशाया किताब 42 अध्यायमा 42, आइजाया 42, 42 अध्यायमा आउनुहोस्। 3 पद पढ्नुहोस्। कस्तो कति साह्रो प्रेमी। लु पहिला 42को 1 पद पढ्नुहोस् न, आत्माको कुरा गर्छु, म पढिदिन्छु। हेर मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु भन्छ। अब त्यसो भनिसकेपछि 3 पदमा त्यो आत्माले चाहिँ कति साह्रो गर्ने अरे, लु पढ्नुहोस् 3 पद।
किच्याएको निगालोलाई तिनले भाँच्ने छैन, धुवाँ निस्किरहेको सलेदोलाई
किच्याइएको निगालोलाई भाँच्ने छैनन् भनेपछि पुरापुरी तेल सकेर अब सकिन आँटेको, अनि
तिनले निभाउने छैन, तिनले न्याय सत्यतामा ल्याइ पुर्याउने छैन, पुर्याउने छैन।
निभाउने छैनन्, हो पुर्याउने छन् हो। अब कति साह्रो अरे निगालो भन्ने चाहिँ माने जस्तै हुन्छ। यता हेर्नुहोस् मलाई, निगालो भन्ने चाहिँ माने जस्तै कफुल्लो। माने त अब हाम्रो यहाँ छोरीहरूले, अहिलेको जवान छोराहरूले देखेको छैन, माने कर्कला भन्ने क्या हो देखेको छैन। बेला बेला जाँदा गाडी रोकेर सिक्दा पनि हुन्छ। हाम्रो बाजेको छाता भन्न सबजना, तपाईँहरू त ओढेकै छैन बाजेको छाता, हामीले ओढेको, तपाईँहरू त अब त्यो पाउनु पाए, घुम ओढ्न नपाउने, त्यो छाता ओढ्न नपाउने त अनलकी भन्छु म हो। त्यो माने कति कफलो हुन्छ, त्यो माने चाहिँ गाडीले क्याच्चै किच्यायो भने मानेलाई दुईपट्टि एउटा काठ लगाएर सोझ्याउन सकिन्छ?
सकिँदैन, सकिँदैन।
किसिम गरेर फेभिकलहरू लाउँदा पनि हुँदैन होला। तर त्यस्तो खालको भाँचिएकोलाई पनि के गर्ने अरे? फेरि पढ्नुहोस् 3 पद।
किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्।
त्यही भएर तपाईँलाई त्यति साह्रो बनाउन खोज्नुहुन्छ प्रभुले, त्यति साह्रो माया गर्नुहुन्छ, उहाँको रगत परेको कारणले गर्दा। त्यहाँदेखि
धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्।
सलेदोलाई निभाउनु बस भयो। त्यति साह्रो तपाईँलाई चाहिँ मरिहत्ते गरेर बनाउन चाहेको, बाल्न चाहेको, तेल थप्न चाहेको प्रभुपट्टिबाट चाहिँ यति साह्रो छ। त्यस कारण धेरैजना त्यो स्वर्गको राज्यमा पुग्छन्, अन्तिममा प्रस्ताव गरेर पुग्छन्, उनीहरूको घर चाहिँ जल्छ। हिजो पढेको फेरि पढाउनुहोस्, पहिला कोरिन्थी 3 अध्यायमा, 3 अध्यायको 12 पद पढ्नुहोस्।
अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ।
कुनै मानिसले जगमाथि चाँदी, रत्नहरू, काठ, घाँस लैजान्छ हुनेछ। अब के सुन्नुहोस्, कोही जग्गा सुन पनि लायो अरे, कोही जग्गा चाँदी पनि लायो अरे, कोही जग्गा घाँस ल्या लगाइदियो घाँस भन्यो अरे, लटर पटर भन्नु त सबजनाले त्यो एउटा सेवा लटर पटर पनि गरेको हुन्छ नि। कोही जग्गा त दाम हालेको हुन्छ निकै, फेरि कोही जग्गा लटर पटर गर्छ हो। परालहरू आगोले थाम्छ पराल, घाँस काठ थाम्दैन। त्यसले गर्दा लटर पटर पनि कोही जग्गा सेवा गरेको हुन्छ क्या। अब भित्र चाहिँ बुढीलाई सरी भनेको छैन, आएर वचन दियो, लटर पटर भयो कि भएन? घाँस त्यो दिनको घाँस भयो, अनि आगो लाग्छ, प्रभुको आगोले हुरुर आगो लाग्दा त भरे कसैको सुन रहेछ भने रह्यो, कसैको चाँदी रहेछ भने रह्यो, कसैको बहुमूल्य पत्थर रहेछ भने रह्यो। अनि फलानाले त यस्तो डरलाग्दो सेवा गर्दै थिए त। अब फेरि हेर्नुहोस्, क्वान्टिटी भर्सेस क्वालिटी भन्नुहोस् त इङ्ग्लिसमा पहिला। अब इङ्ग्लिसमा अझै भन्नु पऱ्यो भने क्वालिटी ओभर क्वान्टिटी भन्नुहोस्। अब क्वालिटी भनेको कम्ती गर्यो तर बहुत प्रार्थना गरेर गर्यो, बहुत सोचेर गर्यो, सोचेर बोल्यो, वचन पनि कम्ती दियो तर व्यवहारिक प्र्याक्टिकल दियो भने त्यो चाहिँ सुन भयो। के भयो? तर अब जीवन चाहिँ त्यस्तो छैन, लेक्चर चाहिँ लामो दियो भने त्यो पनि फेरि पराल भयो। के भयो? अब एक ट्रक पराल र एक तोला सुनको औँठी कुन चाहिँ ज्यादा कुन चाहिँ कम?
सुन्नै ज्यादा
होइन, बोक्नु पऱ्यो भने
पराल बेसी
कहाँ हो परालको भारी कुन चाहिँले घिस्याउँछ? एक ट्रक पराल, एक ट्रक पराल एउटाले बोक्न सक्छ? सक्दैन।
सक्दैन।
कत्रो हेर्दा संसार भयो कि भएन, तर सुनको औँठी त यसो गोजीमा हाल्यो भने कि भएन। त्यसले गर्दा धेरै गर्यो, ठुलो गर्यो भनेर होइन, कस्तो क्वालिटीको गर्यो, कस्तो योग्यताको गर्यो, कति खारिएको गर्यो, त्यसमाथि निर्भर हुन्छ।
त्यो त घाँस पराल धेरै देखिन्छ, सुनसान हुन्छ, खारिएको हुन्छ। त्यो त कम्ती गर्ने खारिएको, कम्ती गर्ने व्यवहारिक गर्ने, कम्ती गर्ने सोचेर बोल्ने, यसलाई चाहिँ सुन भन्छ। त्यसो त हितोपदेशको किताबमा पनि लेखेको छ नि, ठिक समयमा उचित प्रकारले दिएको वचन चाहिँ सुनको थालमा चाँदीको कुनै के भनेर लेखेको छ कि छैन? छ, कसैको थाहा छ? म त्यतापट्टि नजाउँ। ल, यहाँ हामीहरू पहिला कोरिन्थी 3 अध्यायको अहिले हामी पढ्दैछौँ, त्यहाँनिर 13 पद पढ्दै जानुहोस्। अब म पढ्छु। किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ। 14 पद, कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। 15 पद, कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो। भनेको चाहिँ धार्मिकताको लुगा पनि आधी उधी डढेको हो, टाटेर पाङ्रे भएको, अन्तिममा पस्ताव गरेर कोही चाहिँ लास्टमा अन्तिममा चर्चमा बडालाई बोलाइदियो भन्छ, कसलाई बोलाइदियो भन्छ, लास्टमा गएर मर्ने बेलामा पस्ताव गर्छ, अनि आधा उधी डढेको लुगा लिएर मलाई पुग्छ भने कति राम्रो पिक्चर बताइदिएको। यस कारणले गर्दा अब जग प्रभु येशू मसीह हुनुभयो, त्यसमाथि कस्तो घर बनाउने त्यो चाहिँ तपाईँ र म माथि निर्भर हुन्छ। अब आज कति बज्यो भन्नुहोस् त एकजनाले?
8 बज्नु 10 मिनट।
8 बज्नु 10। हिजो हामीले कति बजिसकेको?
9 बजे।
9 बजिसकेको। ल अलिकति कति 15 मिनट हेरौँ अझै कि भोलि हेरौँ?
15 मिनट हेरौँ।
हजुर हजुर हेर्ने? Do you want to continue? भन न, फ्रेङ्क, बिग फ्रेङ्क। ल कन्टिन्यू गर्ने भने चाहिँ हेरौँ। अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। त्यो सामग्री भन्छ नि, materials, what materials you are suppose to put on that above the foundation for super structure. अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। अब प्रभु येशू मसीहले भन्न थाल्नुभयो हो 5 अध्यायमा। हिजो मैले भनेको थियो त्यो 5 अध्यायको सन्देश दिँदाखेरि पनि प्रभु टापुमा जानुभयो अथवा पहाडमा जानुभयो, टापु भनेपछि पहाडमा जानुभयो। अनि यो चाहिँ नयाँ नयाँ करारको अब उहाँले सन्देश, नयाँ करार स्थापित हुनुभन्दा अगाडि सन्देश दिनुहुँदैछ। माथि डाँडामा बसेर उहाँले भन्न थाल्नुभयो। अनि पुरानो नियममा पनि ओल्ड कभेनेन्ट स्टार्ट हुनुभन्दा अगाडि मोजेस माथि साइनाई पर्वतमा गएर त्यहाँबाट वचन भन्यो। अनि ओल्ड कभेनेन्टमा 10 कमान्डमेन्ट्स दिएको, अनि प्रभु येशू मसीहले नयाँ नियममा आएर चाहिँ मत्तीको किताब 5 अध्यायमा चाहिँ 10वटा बी एटिच्युड्सहरू भन्नुहोस्, बी एटिच्युड्स।
बिहे।
अब आज म होमवर्क दिन्छु हाम्रो छोरीहरूलाई हो, तिमीहरू नै अलिक क्वालिफाइड छ, अन्त हाम्रो यता एबेनेजर पनि क्वालिफाइड मान्छे हो। अब यहाँनिर मत्तीको किताब 5 अध्यायमा अब 10 कमान्डमेन्ट्सको इक्विभ्यालेन्ट भनेको चाहिँ 10वटा आज्ञाको बराबर इक्विभ्यालेन्ट यता पनि प्रभुले 10वटा बी एटिच्युड्सहरू दिनुभयो, यो प्रकारले स्टार्ट गर्नु भनेर। अब त्यो बी एटिच्युड्सहरू चाहिँ 10वटा छ, तर यहाँ यसो हेर्दा 9वटा मात्रै देखिन्छ। भोलि आएर मलाई बताउनु 10 चाहिँ यो भनेर। अहिले म पढेर सुनाउँछु। 5 अध्याय एउटा मेरो पछाडि भन्नुहोस्, आत्मामा गरिब हुनेहरू धन्य हुन् भन्नुहोस्।
धन्य हुन्।
एक भन्नुहोस् एकजनाले, यता तपाईँले चाहिँ 1 2 भन्दै जानुहोस् ल।
एक,
अब अर्को फेरि शोक गर्नेहरू, सबैजना भन्नुहोस् न, धन्य हुन्।
दुई, दुई,
2। अच्छा, नम्र हुनेहरू
नम्र हुनेहरू
धन्य हुन्।
तीन,
3। अच्छा, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्।
चार,
4। अच्छा, दया गर्नेहरू धन्य हुन्।
दया गर्नेहरू धन्य हुन्। पाँच,
5। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्।
धन्य हुन्। छ,
6। मेलमिलाप गराउनेहरू धन्य हुन्।
मेलमिलाप गराउनेहरू धन्य हुन्। सात,
7। धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्।
धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्। आठ,
8 भयो, एउटा कहाँ हराए?
आठ,
अच्छा, 11 पद, तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन् अथवा सताइनेहरू धन्य हुन्।
सताइनेहरू धन्य हुन्।
कतिवटा भयो? 9 भयो। अब एउटा चाहिँ तिमीहरूले दुईजना खोज्ने, It should be 10 altogether. That is the homework for you. हो, it is hidden there, लुकेको छ, त्यसलाई just you have to find it out. ल भोलि टुमरो हुने। अच्छा, अब त्यहाँबाट प्रभुले सुरु गर्नुभयो। अब सुरु गरेपछि चाहिँ प्रभुले यसो भन्न थाल्नुभयो, बिस्तारै सुन्ने है। अब फाउन्डेसन चाहिँ अघि लागिसकेको छ है, फाउन्डेसन चाहिँ जिजस क्राइस्ट हो। फाउन्डेसनमाथि सुपर स्ट्रक्चर भन्नु सबजनाले, सुपर स्ट्रक्चर बनाउन थाल्नुभयो। दाजु प्रेमले बनाउन थाल्नुभयो, दाजु बुद्धिमानले बनाउन थाल्नुभयो, ब्रदर जीवनले बनाउन थाल्नुभयो, ब्रदरले पदमले बनाउन, सबले बनाउन थाले, आफ्नो आफ्नो प्रकारले बनाउन थाले हो। यस कारणले गर्दा जिरो हुन्छ भन्ने होइन, बहुत कुरो रहन्छ, हरेस खानु पर्दैन। हामीले गरेको प्रत्येक राम्रो राम्रो काम प्रभुले बिर्सिनु हुँदैन। तर जति सक्दो चाहिँ क्वालिटी भनेको चाहिँ गुणस्तरीय एकदमै राम्रो बनाउने प्रयत्न गर्नुपर्छ। अनि इन्कम्प्लिट छोड्नु हुँदैन भन्न सबजनाले।
कम्प्लिट
इन्कम्प्लिट छोड्यो भने के भन्छ अरे? लुकाको किताब 14 अध्यायमा आउनुहोस्। लुकाको किताब 14 अध्याय, हिजो पढेको कुरा घरिघरि दोहोऱ्याएर पढ्नु है। लुकाको किताब 14 अध्यायको पहिला पढिदिनुहोस् 29 र 30, 29-30।
नत्र त उसले जग बसालिसकेपछि
नत्र त after the foundation is laid, अनि
त्यो सिद्धाउन सकेन भने, यो कुरा देख्नेहरू सबैले यसो भन्दै उसलाई खिसी गर्न थाल्नेछन्, यस मानिसले बनाउन सुरु त गर्यो तर सिद्ध्याउन सकेन।
सकेन भने सबैले थाल्नेछन्, गर्यो सकेन। लाफिङ स्टक भन्नु सबजनाले, गेजिङ स्टक भन्नुहोस्।
Laughing stock.
सबजना हाँसे, यो कस्तो खालको क्रिस्चियन हो भने छानै छैन। हेर्नुहोस् न घर कस्तो छाना नभएको घर हो, भित्तै छैन, हाल्यो सोफा हाल्यो च्यार, पानीले भिजेर खतम हुन्छ कि हुँदैन?
योभन्दा अलिकति अगाडि
सबै स्वाहा हुन्छ। यस कारणले गर्दा हामीले प्रपर प्रकारको घर बनाएनौँ भने राम्रा राम्रा कुराहरू पनि सबै सकिन्छन्। किनभने बाइबलमा लेखेको छ नि हितोपदेश 24 अध्यायमा, त्यसको कोठाहरूमा चाहिँ राम्रो राम्रो चिज हालेको इच्छा गर्नुहुन्छ अरे प्रभुले। क्या हो? अब के के होला? प्रेम हाल्यो, सद्गुण हाल्यो, भलाइ हाल्यो, कृपा हाल्यो, करुणा हाल्यो, दया हाल्यो, दामी सजाएको घर हुनुपर्ने, तर छानै छैन। के छैन?
छानै छैन।
अब अलिअलि बाइबलको नोट सोट सबै पानीले भिजायो, सबै बर्बाद त भइगयो। त्यो त आत्मिक कुरालाई चाहिँ संरक्षण गरेर जोगाएर राख्नु पऱ्यो नि त हो। डायरी हुनु पऱ्यो राम्रो, त्यस कारणले गर्दा हो। डायरी कता गयो भिजेर, खोइ थियो हो यतै थियो, छानै छैन, अब कहाँ गयो गयो डायरी, खोइ हिजो लेखेको कहाँ गयो मेरो, त्यस्तो हुन्छ कतिको, केही हुँदैन। फङ्गुटासी भन्नुहोस् त, फङ्गुटासी नि केही छैन। कोहीले त बाइबल पुरा धुइधुइँ खोज्दै गरेको हुन्छ। अस्ति तपाईँहरूमा एकजनाको बाइबल चर्चमा लडिरहेको थियो पर, कसको हो त्यो, नाम चाहिँ म भन्दिनँ भने कति साह्रो बिजी थियो होला, आम्मा बाइबलै छोडेर कुदेछ हो। त्यस्तो हुन्छ क्या। अब कहाँबाट त्यो पढ्ने, घुँडामा कहाँ बस्ने हो, त्यस्तो हुन्छ, छाना बिना घर हो। यसले गर्दा अब हामी मत्तीको किताब 5 अध्यायमा आयौँ। 5 अध्यायको 20 पद पढ्नुहोस्। प्रभुले एउटा प्रमिनेन्ट कुरा बताउनु भयो,
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेनन् भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ।
किनभने भन्दछु धार्मिकताले उछिनेन भने कुनै रीतिले, देख्नु फाउन्डेसन त लगाए नि हो। अब धार्मिकता अघि हामीले धार्मिक कामहरू भनेर पढेको पढेन। प्रकाशको किताब 19 अध्यायमा पवित्र जनहरूको काम चाहिँ दुलहीको अथवा पवित्र जनको धार्मिक कामहरू भने। धार्मिक काम भनेको चाहिँ क्रुसमा प्रभु टाँगिएको कुरा होइन, विश्वास गरिसकेर हामीले कमाएको धर्म कर्महरू, हामीले कमाएको राम्रो राम्रो कामहरू भनेको त्यो चाहिँ यो कुरा। अब त्यसले गर्दा त्यो चाहिँ कतिको हुनुपर्छ अरे भन्दा चाहिँ भन्दैछ। अब यता मलाई सबजना बिस्तारै हेर्नु पऱ्यो। अब तपाईँहरू लट्टिँदै जान्छ, किनभने थाक्दै गयो, गरम हुँदै गयो, अनि ओभरडोज हुँदै गएपछि थाम्नु सक्दैन, मलाई थाहा छ हो। अब छोटो सकिहाल्छु म, 10 मिनट्सभित्र सक्छु, म बुझ्छु, अनि त्यहाँनिर अरू रहेको भोलि गरौँला। अब यतापट्टि प्रभु येशू मसीहले ओल्ड टेस्टामेन्टको फरिसीहरूलाई राखेर भन्नुहुन्छ, यतापट्टि चाहिँ हामी नयाँ नियमको प्रभु येशू मसीहलाई विश्वास गर्नेलाई राखेर भन्नुहुन्छ। यसो भन्नुहुन्छ क्रिस्चियनलाई भनेको, हामीलाई भनेको, ए क्रिस्चियनहरू, तिमीहरूको चाहिँ राइचियसनेस अथवा धार्मिकता चाहिँ ओल्ड टेस्टामेन्टको फरिसीभन्दा चाहिँ ज्यादा हुनुपर्छ है। ज्यादा नागेन भनेदेखि चाहिँ तिमीहरूले चाहिँ भनेको चाहिँ अब यो मान्छे चाहिँ क्लास 5 पढ्ने हो, क्लास 5मा 50% ल्यायो, तपाईँ चाहिँ क्लास 12 पढ्ने हो तर 2 + 2 4 पनि जानेन भने फेल हो कि होइन? त्यस्तो भनेको नि। अब तिमी चाहिँ ऊभन्दा चाहिँ भयङ्कर हुनुपर्छ नि, किनभने तिम्रो बहुत कुरा तिम्रो चाहिँ राम्रो हो, भोलि पर्सि म बताउँछु है। अनि अब सदुसी र फरिसीको चाहिँ हाम्रो राइचियसनेस हाम्रो ज्यादा हुनुपर्छ। के त्यो भन्नु मतलब चाहिँ सदुसी र फरिसीहरूले 10% दियो, हामीलाई 20% दियो भनेको हो होइन भन्नु सक्छ। उनीहरूले हप्तामा 3 खेप फास्टिङ बस्यो भने हामीलाई 4 खेप बस भनेको हो होइन भन्नुहोस्। त्यो उनीहरूले टाउको भरि यस्तो वचनको पेटी बाँधेर हिँड्यो, हामी चाहिँ बक्खु नै सिलाउनु भनेको हो होइन, यस्तो केही पनि होइन। के चाहिँ हो त भन्दाखेरि अब सुन्नुहोस्, अब उहाँले टक्कै 21 पदमा यसो भन्नुहुन्छ, यी पुराना मान्छेहरूलाई अथवा पुरानो नियमको सदुसी फरिसीहरूलाई यसो भनिएको थियो, तर म तिमी नयाँ नियमको क्रिस्चियनलाई चाहिँ यसो भन्छु भन्नुहुन्छ। अब सुन्नुहोस् है, फर्स्टको चाहिँ म बताइहाल्छु। पुरानो नियमकोहरूलाई चाहिँ आत्मा टाउकोमा मात्रै आउनुहुन्थ्यो, सिंह मार्थ्यो, भालु मार्थ्यो, बाघ मार्थ्यो, भित्र शक्ति थिएन, भित्र अपवित्र थियो। तर तिमी चाहिँ नयाँ नियममा तिम्रो चाहिँ आत्मा भित्र आउनुहुन्छ, तिमीले बाघ पनि मार्दैनौ, भालु पनि मार्दैनौ, यरीहोको पर्खाल पनि ढाल्दैनौ, लाल समुद्र पनि दुई भाग पार्दैनौ, कनानी हित्ती एमोरी परिजीलाई बन्दुक पनि हिर्काउँदैनौ, तर तिमीले चाहिँ यहाँभित्र भएको शत्रुलाई चाहिँ पुग्लुक पुग्लुक पार्छौ। तिमी त्यसको निम्ति मैले शक्ति भित्र दिएको छु। तिम्रो चाहिँ ड्रेस पनि हुँदैन भनेको, तिमी चाहिँ भेडा लिएर यरुसलेममा पनि जानु पर्दैन। अब त्यसले गर्दा तिमीले चाहिँ अब सबजनाले भन्नुहोस्, यताको चाहिँ फल भन्नुहोस्, यताको चाहिँ जरा भन्नुहोस्। यताको फल भनेको चाहिँ सुन्नुहोस् सजिलो छ, एउटा रुख छ अरे हो, मानिलिउँ यो चाहिँ पुरानो नियमको विश्वासी अरे रुख छ अरे, अनि रुखमा चाहिँ फल फल्छ अरे, सुन्तला भन्नुहोस् सबजनाले, सुन्तला। तर जुन सुन्तला टिप्यो किरा लागेको हुन्छ, जुन सुन्तला टिप्यो किरा लागेको हुन्छ। अनि त्यसको मतलब चाहिँ त्यो मान्छे आयो अरे, पुरानो नियमको मान्छे आयो, के साह्रो किरा लागेको फल फलेको भनेर कैँचीले फल फल चिट ढालेर चट्ट उडाइदियो अरे। यसो हेर्दा बोट चाहिँ हरियो छ, अच्छा किरा लागेको फल चाहिँ उडाइदियो, तर बोट चाहिँ कस्तो छ भन्नुहोस्, हरियो छ। तर किरा चाहिँ आकाशबाट आएर लागेको कि बोटभित्रैबाट? हो, बुझ्नुभयो नि त। त्यसले गर्दा पुरानो नियमको मान्छेको चाहिँ बाहिरी धार्मिकता देखाउँदा चिटिक्क मिलिहाल्थ्यो, बाहिरी बाहिरी उसले कतिवटा पाप नगर्दा ऊ ठिक्क भइहाल्थ्यो, तर जरामा पाप थियो हो। त्यसले गर्दा प्रभुले भन्नुभयो अब नयाँ नियमको चाहिँ बन्चरो चाहिँ जरामै लाग्छ, रुख ढाड्नु, रुख ढाल्नु भन्नु सक्दैन, रुखै उडाइदिउँ। अब आउनुहोस् मत्तीको किताब पहिला, अब कहिले सकिन्छ नि हो, 3 अध्यायको 10 पद पढ्नुहोस्। यहाँ त 2.5 महिना पनि सकेन हो, नसकेला जस्तो छ। त्यो 3 को 10 पद पढ्नुहोस्।
अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख
अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण अरे असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ,
काटेर ढालिन्छ र आगोभित्र फालिन्छ।
फालिन्छ। त्यसले गर्दा मैले अस्ति तपाईँहरूलाई स्पेसल मिटिङमा आउने दिने के बताएँ, हेर्नुहोस्, के भन्छ, घमण्ड भन्ने कुरा बताएँ नि त। त्यो हामीले अब मानिलियो व्यभिचार गर्यो अरे, चोरी गर्यो अरे, हत्या गर्यो अरे, अनि अहिले चाहिँ चोरी पनि गर्न छोड्यो अरे, व्यभिचार पनि गर्न छोड्यो अरे, लुकाउँछ अरे, तर भित्र चाहिँ के छ? घमण्ड त छँदैछ, जरा त छँदैछ। त्यो त घमण्ड नै काटेर फ्याँकिदियो भने व्यभिचार रिस आउँछ, जरै मऱ्यो नि त। हो, त्यसले गर्दाखेरि चाहिँ नयाँ नियमको चाहिँ जरा भन्नुहोस्, पुरानो नियमको चाहिँ फल भन्नुहोस्। अब मानिलिउँ कति दिन चाहिँ त्यो किरा लागेको फल काटेर लुकाएर बस्ने, अर्को पालि पलाइहाल्छ, फेरि अर्को पालि पलाइहाल्छ हो। तर जरैमा चाहिँ बन्चरो हानेर नयाँ चाहिँ सुन्तलाको रूप। हत्या चाहिँ कसरी हुन्छ सुन्नुहोस्। हत्या गर्नुभन्दा अगाडि हत्या ऊ पर उडेर आउँछ कि यताबाट निस्किन्छ? सबजना यसो भन्नुहोस् न। हत्या यहाँबाट निस्किन्छ। अनि यहाँबाट हत्या निस्किनुभन्दा अगाडि पहिला यहाँ पहिला कुरा खेल्छ, खेल्दैन? कुरा खेल्छ। माकुरा यहाँ माकुरा कुद्छ, यहाँ माकुराले जाल बुन्छ। अब म यस्तो गर्छु, त्यहाँबाट बमफुट निकाल्छु, त्यहाँबाट डन्ठा निकाल्छु, त्यहाँबाट त्यहाँ कुद्दा चल्नीमा पड्याङ्गै हिर्काएर म भाग्छु। नेपाली भाषा त्यसरी त बोल्नु पऱ्यो नि। माकुराको जाल बुने बुनेन, बुन्यो। त्यहाँबाट त्यो मान्छेले लुगा सुगा लगायो, खुकुरी यहाँ हालेको छ, लुकाएको छ, गयो, बिस्तारै गयो। तर त्यो विचार चाहिँ उपरबाट उडेर आएको होइन, यहाँबाट आएको। यहाँबाट आएर गएर त्यो मान्छेलाई ठुम्मै हिर्कायो, हिर्काएपछि त्यो मान्छे पुक्लुकै लड्यो, पानी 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 भन्यो, ठहरै मऱ्यो। त्यति भइसक्दा मात्रै उसको चाहिँ पाप हुन्थ्यो। सबजना भन्नुहोस्, त्यति भइसक्दा मात्रै उसको चाहिँ पाप हुन्थ्यो।
उसको चाहिँ पाप हुन्थ्यो।
त्यसको नाम चाहिँ हत्या हो।
त्यसको नाम चाहिँ हत्या हो।
अब तर भन्नुहोस्, अब नयाँ नियमको लागि पढ्नुहोस् 21 पद, 5 अध्याय, मत्तीको किताब 5 अध्यायको 21 पद।
तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ।
तिमीहरूले सुनेका छौ पुराना समयकाहरूलाई यो भनिएको थियो, नगर गर्ला हुनेछ। 22 पद पढ्दै जानुहोस्।
तर म तिमीहरूलाई भन्दछु,
यता क्रिस्चियनलाई भन्नु सबजनाले, क्रिस्चियनलाई भन्छु,
क्रिस्चियनलाई भन्छु,
जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ
जो कोही आफ्नो बिना कारण हो, रिस कहाँबाट उठ्यो? मुटुबाट भन्नुहोस् न। रिस उठ्यो, रिस उठेपछि झन् साह्रो तात्यो, तात्तिएर खुकुरी टिपेको हो कि होइन भन्नुहोस्। हो, बुझ्नुहुँदैछ नि कुरा चाहिँ। नयाँ नियमको क्रिस्चियनले चाहिँ उसको चाहिँ कति बेला हत्या हुन्छ अरे भन्दा चाहिँ हृदयमा रिस उठ्यो पहिला। रिस उठेपछि मान्छे कस्तो हुन्छ हेर्नु सबजनाले, पुरा रिस उठेको छ, साह्रो रिस उठाइदियो भनेदेखि, अब जस्तो मानिलिउँ सानो भाइले एबेनेजरलाई रिस उठाइदियो भनेदेखि एबेनेजरले गएर कस्तो गरेको, म त कोही बेला त कस्तो तातेर पो आउँछु भनेर फेरि कोठामा जान्छ कि जाँदैन? जान्छ। फेरि एकछिन फेरि सोध्छ, फेरि चित्त बुझ्दैन। अबदेखि चाहिँ त्यस्तो मूर्ख नगरे, उम्लेको उम्लेकै छ कि छैन भन्नुहोस्। त्यसो भन्दैछ, त्यहाँबाट चित्त बुझेन बाहिर आएर चाहिँ मूर्ख भनेर पढ्नुहोस् त, हो कि होइन लु?
त्यो न्यायको योग्य हुनेछ।
हुनेछ,
अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ।
निकम्मा भन्ला हुनेछ
तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
भन्ला। होइन, मान्छे नमारी नरक गयो त। सबजना सुन्नुहोस्, मान्छे नमारी नरक गयो कि गएन? त्यसले गर्दा पुरानो नियममा हत्या बराबरको चाहिँ नयाँ नियमको पाप के रहेछ अन्त? दाजुले ठ्याक्कै हो। त्यसले गर्दा अब तपाईँले सोच्नु भएको छ होला, म रिसाएँ केही पनि होइन, बडा पनि रिसाउँछ, बडी पनि रिसाउँछ, त्यो घरमा पनि रिसाउँछ, त्यो घरमा पनि रिसाउँछ, सबै नर्मल हो भन्नुहुन्छ होला तपाईँ। तर स्वर्गले देख्दा चाहिँ मान्छे मार्दै हिँडे जस्तै हो त्यहाँ चाहिँ। मान्छे मार्दै, तपाईँले अहिले मान्छे मार्नुभयो भनेदेखि कस्तो हुन्छ? शान्ति हुन्छ कि थरर खुट्टा कामेर पुलिस ट्याङ गरेर आउँछ, त्यस्तो भन्नुहोस् तपाईँ, कोही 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 पार्छ पर्दैन।
पारेको छ।
त्यति साह्रो थरहरी हुनुपर्छ तपाईँ रिसाउन। प्रभु मैले मान्छे मारेँ, प्रभु मैले मान्छे मारेँ, मेरोमा पोइजन छ, मेरोमा पोइजन छ प्रभु भनेर भन्यो भनेदेखि चाहिँ 6 महिना प्रार्थना गर्नुहोस्, तपाईँ रिसाउन चट्टै जाति हुन्छ अनि लहरा तान्दा परा गर्जिन्छ भन्नुहोस्। एउटा रिस मार्न सक्यो भने गनगन त्यसै भागेर जान्छ, एउटा रिस मार्न सक्यो भने तर्क वितर्क त्यसै भागेर जान्छ। दाउदले एउटा गोलियत लडाउँदाखेरि सब धुलो उडाएर भागेन, त्यस्तो हुन्छ। अन्त एटमै दिएको छैन, अनि गनगन गरिरहेको छ, रिसाइरहेको छ। प्रभुले भनेको पुरानाहरूलाई यो भनिएको थियो, नयाँको स्ट्यान्डर्ड यो। किन नयाँको स्ट्यान्डर्ड भित्र भन्दा आत्मा कहाँ छ? अन्त कसले यस्तो हेरे? त्यही भएर त मैले भनेको हो कि यहाँ लेखेको छ रिसाउने मान्छे नरक जान्छ भनेर। अन्त त्यो बाइबलमा प्रभुले वचन फर्स्ट स्टार्ट गर्ने बित्तिकै मुख र आँखाको पापले गर्दा मान्छे नरक जान्छ भन्नुभयो। अरू हातले गरेको पाप पनि भनेको छैन हो, त्यहाँबाट खुट्टाले गरेको पाप पनि भनेको छैन, खालि मुख र आँखाले मान्छेलाई नरक लान्छ भनेको। किन यहाँ पढ्नुहोस् त, त्यो एकताल यहाँनिर 29 पढ्नुहोस् त, म बन्द गर्छु ल। 29, 30।
अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने
आँखाले खुवाउँछ भने फालिदेऊ, तर भोलि यहाँ भुइँभरि आँखा हुन्छ होला है फेरि। त्यतै चोट्टा आँखा अन्डा जस्तो प्याच प्याच हुँदा, तर त्यसको अर्थ छ आँखा निकालेर फ्याँकिदेऊ भन्दैछ। अनि
तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा।
देख्नुभयो मत्तीको किताब 5, 6, 7 अध्याय पढ्नुहोस्, खालि दुईटा अङ्गले चाहिँ मान्छेलाई नरकमा लान्छ भनेको छ, मुख रिसले गर्दा मूर्ख भन्नु, अनि आँखा। आँखा त्यसले गर्दा सुन्नुहोस्, आँखालाई ग्रहण गरेको दिनदेखि ट्रेन अप गरेन, आँखालाई त्यो दिनदेखि उपवास प्रार्थना बसेन भने मान्छेको टेढे आँखा हेर्ने, बेउरा आँखा लाउने किसिम गर्नेले मान्छे पछाडि गएर भ्रष्ट हुन्छ। तर सुरुदेखि ट्रेन गर्नुपर्छ। कहाँ हामी कटेज मिटिङमा कुदेर मात्रै हुन्छ र? हाम्रो आँखाको लागि कसले फास्टिङ प्रेयर बसेको छ? पुरानो नियममा पवित्र आत्मा थिएन र पनि अयुबले के भनेको थियो? अयुब 31 अध्यायको एक पद पढ्नुहोस् त।
त्यो बुढो मान्छे, सेतै फुलिसकेको बुढो मान्छेले पनि यस्तो प्रार्थना गरेको थियो। पढ्नुहोस् पुरानो नियमकोले, नयाँ नियमकोले कहाँ प्रार्थना गरेको छ? लु अयुब 31 अध्यायको 1 पद पढ्नुहोस् कसैले।
मैले मेरा आँखाहरूसँग
देखेर ल, अयुब जस्तोले पनि लेखापढी गरेको भन्छ आँखासँग। मैले मेरो आँखा बाचा बाँधेको छु, किन म
बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडौँ?
हेर्नु, हेर्नुहोस् त, अयुब जस्तो मान्छेले पनि त्यसो भने। अब मलाई यता हेर्नुहोस्, आगोले 18 वर्ष 16 वर्षको केटालाई मात्रै डढाउँछ कि 100 वर्षको बुढो पनि डढाउँछ? आगोले डढाउँछ डढाउँदैन?
100 वर्ष। डढाउँछ।
आगोले ए बिचरा यो त बुढो रहेछ हौ, के बाल्नु यसलाई भन्छ, यहाँ बाजेलाई छोड्छ आगो लाग्यो भने भन्नुहोस् त, छोड्दै। त्यसको भन्नु मतलब आँखाले गर्ने पाप चाहिँ 18 वर्षको केटा पनि डढ्न सक्छ, 100 वर्षको पनि डढ्न सक्छ, कोही पनि एक्सेप्सन छैन भनेको त्यस्तो। त्यसले गर्दा आँखालाई चाहिँ कस्तो गर्नु अरे, एजिफ म चाहिँ अन्धा हुँ, एजिफ पाप गर्नुभन्दा चाहिँ आँखा चाहिँ मैले के गरेको निकालेको जत्तिकै हो भनेर ट्रिट गर्नु, कडा प्रकारले रुथलेस प्रकारले आफूलाई फास्टिङ प्रेयर बस्नु, भन्नु प्रभु मलाई आमा दिदी बहिनी दाजुभाइ प्रत्येकलाई पवित्रताको नजर दिनुहोस्, तपाईँ जस्तो नजर दिनुहोस् मलाई, म देख्ने बित्तिकै प्रार्थना गर्न सकौँ भनेर प्रार्थना गरेन भने मान्छेको टेढेमेढा गर्ने आँखाले पछाडि बर्बाद बनाउँछ। यस्तो यो कुरा अब हामी हेर्दैनौँ। यहाँ पढिदिनुहोस्, 30 पद पढ्नुहोस्।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ,
भने अघि मैले भन्न बिर्सेछु, आँखा, मुख र हात। ल पढ्नुहोस्, पढ्नुहोस्।
किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
किनभने शरीर भन्दा अङ्गहरूमध्ये हो। हेर्नु, त्यसले हेर्नुहोस् त, अब यो माथिको घरमा चाहिँ सुन्नुहोस्, बिस्तारै बिस्तारै उसले वाल लाउनु थाल्यो। वाल भन्नु मतलब केही न केही अब उसले बेरा लाउनु थाल्यो, आँखालाई ध्यान दियो उसले, त्यसको बादमा मुखको बोली वचनलाई ध्यान दियो, रिसलाई ध्यान दियो, त्यहाँबाट उसले हेऱ्यो अब दैलो कता लगाउँ, दैलो दाहिनेपट्टि राख्नुपर्छ होला। अब दैलोको नाम भन्नुहोस्, यसलाई यस, नलाई नभन्नुहोस्, त्यस्तो खालको चिज लाउनु भन्दैछ। 5:37 पद पढ्नुहोस्, हो के हेर्नुहोस्।
तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन होस्, किनकि योभन्दा बढ्ता जे पनि दुष्टताबाटै हो।
वचन हो चाहिँ हो होस्। देख्नु, त्यस्तो खालको दैलो लगायो, खिड्की लगायो, त्यो सबै अब त्यो सामग्री सब बिस्तारै लेखेको छ अब यहाँ हो। अझै म कति तारिक बिहिबारसम्म बस्छु नि त, त्यो लाउँदै लाउँदै गरेपछि डर भयो, मान्छे डर छ है, नसोची बोल्दैन है, कोही जतासुकै कुरा गर्दैन है, निकै तैँले मिचिस् भने पनि म त रिसा जस्तो लागेन है, उल्टा प्रार्थना गर्छ है, यसलाई यस नलाई न, दुई जिब्रे छैन है, मान्छे त बलियो छ है भनेपछि चारैपट्टि बलियो हुँदै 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 गयो। त्यहाँबाट अब अरू रङ पचेर सुन्दरता दामी दामी सामानहरू हाल्दै बिस्तारै लेखेको छ। त्यहाँबाट मात्रै मत्तीको किताब अब एउटा पढेर बन्द गरौँ। 7 अध्यायमा गएर चाहिँ सुन्ने मान्छे र गर्ने मान्छे चाहिँ त्यो हो भनेर 24 र 25 26 पद पढिदिनुहोस्, सक्यो, क्लोज।
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
यसकारण हरेक जसले सुन्दछ, गर्दछ, गर्दछु, घर बनायो। म पढिदिन्छु ल। अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हरेक मानिस जसले यी मेरा वचनहरू सुन्दछ र तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चलेर त्यस घरमाथि बजारिए, तर त्यो ढल्यो र त्यसको ढलाइ ठुलो भयो भन्दैछ। हो, फाउन्डेसन गयो भन्नुहोस् होइन हौ। अहिले फाउन्डेसन चाहिँ खास प्रभु येशू मसीहलाई प्रस्ताव गरेर लगाएको छ, फाउन्डेसन जाँदैन। तर फाउन्डेसनमै राम्रो प्रकारले यो कुरा सिकेको छैन भने चाहिँ धुलोमाथि बनाएको हुन्छ, माटोमाथि डुप्लिकेट जिजसलाई ग्रहण गरेको हुन्छ, धनी हुनलाई ग्रहण गरेको हुन्छ, बिमार जाति हुनलाई ग्रहण गरेको हुन्छ, अनि त्यसको चाहिँ फाउन्डेसनै बस्दैन।
Yes.
तर कमसेकम यतापट्टि पक्का प्रस्ताव गरेको छ, तर यो माथिको बनाउन सकेन, पराल सराल सबै डढेर गयो भने पनि ऊ चाहिँ उम्क्यो कि उम्केन? बाँचेको। त्यही भएर पहिला फाउन्डेसन पनि राम्रो हुनु पर्यो, अनि त्यसमाथि सुपर स्ट्रक्चर, त्यसमाथि निर्माण पनि राम्रो हुनु पर्यो। हो, अब यो घरलाई चाहिँ भोलि हामी अर्कै हिसाबले हेरौँला होइन, प्रभुले चाहिँ अगुवाई दिनुहुन्छ।
आज यतिमै राख्छौँ। त यो घर चाहिँ अब हाम्रो विश्वासको घर चाहिँ तिन तले हुन्छ भन्छ क्या, तिन तले, तिन तले। मुखले चाहिँ मेरो पछाडि भन्नुहोस्, आफू, परिवार, मण्डली। फेरि भन्नुहोस्, आफू, परिवार, मण्डली। अब तिन तला हुन्छ है भोलि हाम्रो परिवार।